नमस्ते, म उत्सव गौतम, स्वागत छ तपाईहरुलाई भिडियोमा। आज म तपाईहरुलाई जो जो चेक रिपब्लिक आउन चाहँदै हुनुहुन्छ, आउने प्रतीक्षामा हुनुहुन्छ इम्प्लोइमेन्टको लागि, उहाँहरूको लागि खुसीको खबर। चेक रिपब्लिकको एम्बेसी न्यू दिल्लीले डेट एनाउन्समेन्ट गरेको छ र तपाईहरुलाई त्यो सँगसँगै अरू के के कुराहरू चाहिँ यसमा ध्यान दिनुपर्ने हुन्छ, म त्यसको पनि तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला ताकि तपाईहरुको अरू महत्त्वपूर्ण भिडियोहरू नछुटोस्। म बेला बेलामा अपडेट गर्दै जानेछु। अब तपाईहरुलाई जो जो तपाईहरु काम गर्न आउने अथवा लङ टर्म भिजाको लागि अथवा लङ टर्म रेसिडेन्ट पर्मिटको लागि तपाईहरुले एप्लाई गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मन्डे जुन 3, 2019 अर्थात् सोमबार ज्येष्ठ 20 गतेको लागि तपाईहरुको डेट खुलेको छ। तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ र इन्डियाको समयअनुसार दिउँसोको 2 बजे, त्यो दिनको दिउँसोको 2 बजे चाहिँ तपाईहरुको डेट खुलेको छ। तपाईहरुले त्यसको लागि इमेल लेखेर पठाउनु पर्ने हुन्छ longterm_bgd.npl@mzb.cz। म त्यसको डिस्क्रिप्सनमा तल डिस्क्रिप्सनमा पनि म तपाईहरुलाई दिनेछु र तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ, मैले लेखेको छु यता। र तपाईहरुले त्यो समयभन्दा अगाडि इमेल लेखेर नपठाउनु होला, तपाईहरुको इमेल क्यान्सल हुनेछ र त्यो समय पछाडि तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ र तपाईहरुले त्यसमा चाहिने उनीहरूले मागेको कुराहरू सही तरिकाले सही समयमा तपाईहरुले पठाउनु भयो भने तपाईहरुको इमेल एक्सेप्ट हुन्छ, होइन भने तपाईहरुको इमेल रिजेक्ट पनि हुन्छ। र तपाईहरुले सही तरिकाले इमेल पठाउनु भएको अवस्थामा चाहिँ तपाईहरुलाई उनीहरूले 7 दिनभित्रमा त्यसको तपाईहरुलाई कन्फर्म गर्नेछ यदि तपाईहरुको एक्सेप्ट भएको अवस्थामा। अब तपाईहरुलाई इमेलमा के के कुराहरू चाहिन्छ, के के डकुमेन्टहरू तपाईहरुले सबमिट गर्नुपर्छ, म त्यसको बारेमा अलग्गै डिटेल्समा तपाईहरुलाई भिडियो बनाउने छु चाँडै नै र त्यसको लागि तपाईहरुले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। र तपाईहरुले यो एम्बेसीमा डेट खुल्ने भनेको केही समयको लागि मात्र हुन्छ। उनीहरूको क्यापासिटी रिच भएपछि त्यो डेट उनीहरूको बन्द हुन्छ, उनीहरूले बन्द गर्छ। र त्यसैले तपाईहरुले एकदम सबै डकुमेन्टहरू चाहिँ रेडी गर्नुहोला। अहिले जो जसलाई थाहा छ उहाँहरूले रेडी गर्नुहोला। अब तपाईहरु सबैलाई म गुड लक भन्न चाहन्छु। सबै डकुमेन्टहरू रेडी गर्नुहोला तपाईहरुले पठाउनको लागि र तपाईहरुले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टमा लेख्नुहोला र तपाईहरुले च्यानल सब्सक्राइब पनि गर्नुहोला। फेरि भन्दैछु, बेल आइकनमा थिच्नुहोला। म तपाईहरुलाई अरू मैले नयाँ भिडियो बनाउनलाई मलाई ऊर्जा मिल्दै जानेछ। तपाईहरु सबैको दिन शुभ रहोस्। तपाईहरु सबैलाई गुड लक। नमस्ते।